तपाईहरुलाई देखाउँछु। निश्चल लिम्बू भनेको चाहिँ अहिलेको सिजनमा भोइस अफ किडमा गएर चाहिँ तहल्का पिटेका व्यक्ति हुन्। यी बच्चालाई सक्दो सेयर गरी सहयोग गरौँ र यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। यी बच्चाको जित हुनेछ, किनकि एकदमै राम्रो गाउने गायकी भएका निश्चल लिम्बूलाई सबैजनाले सहयोग गर्नुहुन्छ भने यो भिडियो सक्दो सेयर गर्नुहोस्। तपाईहरु चिन्नु हुँदैन, ल हेर्नुहोस् भिडियोमा।
नमस्ते, मेरो नाम निश्चल लिम्बू र मेरो घर प्रतिसंसार 1 मोरङमा पर्छ।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवाहरू फेफुला जोजलपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानलमा जोडिएर तपाईहरुले सब्सक्राइब गर्नुहोला। र आजको टपिक छ साथीहरू, भोइस अफ किडका पथरी शनिसरेबाट भोइस अफ किडमा आएका एकजना निश्चल लिम्बूले चाहिँ एकदमै तहल्का मचाएका छन् साथीहरू। त्यही भएर यी भाइका लागि भोट माग्न सजिलो होस् भनेर यो भिडियो बनाएको छु। सबैजनाले सक्दो सेयर गरेर यी भाइको लागि सहयोग गरिदिनु होला, किनकि अहिले भर्खर सुरुवात हुँदैछ, भोटिङ राउन्डमा त पुगेका छैनन्, तर भोइस अफ किडमा चाहिँ यी भाइले चारवटै सिट टर्न गरेर चाहिँ टक्कसँगले होइन एकदमै राम्रो प्रतिभा देखाएर चाहिँ यी भाइले सबै कोचहरूलाई दङ्ग पारेका छन् भने यी भाइलाई सपोर्ट र साथ दिनका लागि सबैजनाले यो भिडियो तपाईहरुले सेयर गरिदिनु होला र यी भाइको लागि एउटा ठुलो सहयोग गरिदिनु होला, किनकि यी भाइ बिचरा सानैमा आफ्ना आमा बुवाबाट टाढा भएका रहेछन्। बुवा खाडी मुलुक कमाउनलाई गइसकेर उहाँ खाडी मुलुकमा दलालले फसाइदिइसके पछाडि यी भाइको बुवाको कमाइ नभएपछि यी भाइको आमाले चाहिँ पैसा तैँले कमाउन सकिनस्, अब मलाई डिभोर्स they भनेर डिभोर्स मागेर अर्कैतिर गइसकेको भनेर उहाँको त्यो भाइको बज्यूले बताइराख्नु भएको थियो। त्यही भएर मलाई दुःख लाग्यो। यस्ता खालका बिजोक अवस्था नै भएको भन्नुपर्छ। आफन्तले हेरेको र आफ्ना बुवा आमाले हेरेकोमा धेरै फरक पर्छ साथीहरू। त्यही भएर दया लागेर मैले यो भिडियो बनाउँदैछु र यो भाइको कला एकदमै राम्रो छ, गायकी होइन, त्यही भएर सक्दो सेयर गरिदिनु होला, किनकि यो भाइलाई साथ र सपोर्ट गरियो भने पक्कै पनि यो भाइले जित्नेछन् र यो भाइको भविष्यमा केही गर्ने कला र गला देखाएर गायक बन्ने योजना रहेछ। त्यही भएर सक्दो भन्दा सक्दो सेयर गर्नु होला कि निश्चल लिम्बू भनेको एकदमै कला र एकदमै गायकमा एकदमै राम्रो ट्यालेन्ट व्यक्ति रहेछन्। परिस्थितिले गर्दाखेरि बिचरा सानैमा आफ्ना बुवा आमासँग छुट्नु पर्ने र बोजूसँग बस्नु परेको अवस्था रहेछ। त्यही भएर साथीहरू यस्ता बच्चाहरूलाई एकदमै सपोर्ट गर्नुपर्नेछ र यो भाइको कलालाई सम्मान गर्दै सबैजनाले यो भिडियो सक्दो सेयर गर्नुहोस् र यो भाइलाई जिताएर भोइस अफ किडको विनर बनाउनु पर्छ भन्ने सोच तपाईहरुमा छ भने पक्कै पनि यो भिडियो सक्दो भन्दा सक्दो सेयर गर्नुहुन्छ, किनकि बिचरा कति मजाले बोल्छन् यी भाइ, कस्ता गाना पनि एकदमै राम्रो गाउँदछन्। यी भाइको कथा नालीबेली के कस्तो छ भन्ने कुरा तपाईहरुले भिडियोमा जस्ताको तस्तै हेर्न सक्नुहुनेछ। छोटो क्लिप म तपाईहरुलाई देखाउने छु साथीहरू, पक्कै पनि तपाईहरुले यो भाइलाई सपोर्ट गर्नुहुन्छ होला, यी बाबुको भविष्य राम्रो होस् भनेर मैले पनि भिडियो बनाएको छु साथीहरू। ल हेरौँ त भिडियो जस्ताको तस्तै।
नमस्ते, मेरो नाम निश्चल लिम्बू र मेरो घर प्रतिसंसार 1 मोरङमा पर्छ।
निश्चल लिम्बू भनेको चाहिँ अहिलेको सिजनमा भोइस अफ किडमा गएर चाहिँ तहल्का पिटे।
बाबा गएको 4 वर्ष पुग्छ दुबईमा है। अनि 1 वर्ष पछाडि चाहिँ उसको मम्मीसँग छुट्यो।
साथीहरू भिडियो हेर्नुभयो होइन त, निश्चल लिम्बूले चाहिँ तहल्का मचाएर चाहिँ गाना गाएको भोइस अफ किडमा गएर हेर्नु होला। यी भाइको एकदमै मलाई चाहिँ माया लाग्यो, यी भाइको कला र यी भाइको गला देख्दाखेरि पनि एकदमै म त खुसी भएँ। यस्तो मिठो स्वर छ, यस्तो मिठो स्वर छ, सङ्गीतका लागि त अब तपाईँ हामीले कुरै नगरौँ न, यति मिठो स्वर, यति मिठो गाना गाउँछन्। त्यही भएर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले सहयोग र सपोर्ट गर्नुहोस् यो भाइको लागि। यो भाइकै लागि मैले भिडियो बनाएको हो। त्यही भएर भोइस अफ किडमा अहिले आएका पूर्व पथरीका एकजना हाम्रा लिम्बू भाइको कला देख्दाखेरि म त दङ्गै परेँ साथीहरू भोइस अफ नेपालमा, र मैले यो भिडियो बनाउँदैछु। यो भाइको लागि भोट माग्नलाई सजिलो होस्, अगाडिदेखि नै यो भाइलाई चिनुन् भनेर प्रचार गरिराखेको हो मैले। सबैजनाले चिनेर यो भाइलाई साथ सपोर्ट दिए भने यो भाइले चाहिँ राम्रो गायक बन्नेछन् र यी भाइलाई भोइस अफ किडको विनर बनाउनु पर्छ भन्ने मलाई चाहिँ लाग्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ? अझै पनि हेर्दै जाउँ, अरू अरू पनि अब आउने नै छन् पक्कै पनि भोइस अफ किडमा को को आउँछन् राम्रो राम्रो कला लिएर म उहाँहरूको बारेमा भिडियो बनाउने नै छु। त्यही भएर साथीहरू यो निश्चल भाईलाई चाहिँ एकदमै सहयोग गर्नुहोला, किनकि यी भाइले यस्तो मिठो गाए, यस्तो मिठो गाए। यी भाइको पारिवारिक घरको अवस्था पनि अलिकति समस्या रहेछ, किनकि आफ्ना बुवा आमासँग छुटेर बस्नु पर्दाखेरिको पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ साथीहरू। त्यही भएर तपाईँहरूले सहयोग गर्नुहोस्, सेयर गर्नुहोस् र भोट गरेर एकदमै माथिल्लो अवस्थामा पुर्याइदिनु होला, किनकि अहिले भोटिङ राउन्डमा त पुगेको छैनन्, पक्कै पनि भोटिङ राउन्डसम्म पुग्छन् भन्ने मलाई चाहिँ लाग्छ। त्यही भएर अहिले म भिडियो बनाउँदैछु साथीहरू, किनकि यस्ता राम्रो प्रतिभा भएका कलाकार बच्चाहरूलाई चाहिँ हामीले साथ अनि सपोर्ट गर्नुपर्छ, किनकि अहिलेसम्मकै भोइस अफ किडमा यो सिजनमा चाहिँ सबैभन्दा नम्बर टपमा यिनै बाबु देखेका छन् भने अब भोलि आउने दिनले देखाउने नै छ अरू कहाँ कहाँदेखि को को बच्चा कलाकारहरू आउनेछन्। तपाईँहरूलाई म पनि भिडियो छोटो छोटो राम्रो लागेको कुराहरूमा लिएर आउने नै छु। त्यही भएर सम्पूर्ण नेपाल अधिराज्यबाट देश विदेश जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यी भाइको लागि यो भिडियो सक्दो भन्दा सक्दो सेयर गरेर चाहिँ साथ दिनुहोला, किनकि यी भाइलाई जिताउनु पर्छ भन्ने मेरो हेतुको साथ मैले भिडियो अगाडि सुरुमै राखिदिएको छु। त्यही भएर सबै साथीभाइहरूले पक्कै पनि भिडियो सेयर गर्नु होला, किनकि यी भाइको गायकी एकदमै राम्रो छ। अहिले जताततै टिकटकमा भाइरल पनि भइरहेका छन् होइन। यस्ता कला गला भएका मान्छेलाई चाहिँ सबैजनालाई साथ र सपोर्ट दिनुपर्छ। बिचरा ती बच्चालाई के थाहा, सानै उमेरमा म आमाबाट किन छुटेँ भन्ने कुरो उनलाई थाहा छैन, तर यी बच्चाको बोजूबाट सुन्दाखेरि आमाले चाहिँ पैसा कमाउन सकिनस् विदेश गएर, अब तँसँग म बस्दिनँ भनेर छुटिनँ रे। पैसै मात्रै सबै ठुलो कुरा पनि होइन भन्छु यी नानीको आमालाई पनि म, किनकि पैसा भन्ने कुरो आज छ भोलि छैन, जिन्दगीको कुरा हो। तपाईँ अर्को ठाउँमा जानुहोला, पैसावालासँग जानुहोला, तर तपाईँको भविष्यमा धेरै कुराको समस्या छ, त्यो कुराहरू सोच्नु पर्थ्यो। बरु आफ्नो लोग्नेले कमाउन सकेको थिएन भने तपाईँ पनि कमाउन सक्नुहुने थियो। त्यो नानीसँग सँगै बसेर पैसाको लागि त्यति साह्रो मरिहत्ते गर्नु हुँदैन, किनकि आफ्नो सन्तान भइसकेपछि आफ्नो सन्तानलाई रेखदेख गरेर चाहिँ बस्नुभएको थियो भने एक दिन न एक दिन फेरि कमाइ हुन्थ्यो होला नि त। अब खाडी मुलुकमा दलालले फसाइदिइसकेपछि समस्यामा पर्ने त्यसरी नै हो, तर तपाईँले त्यस्तो खालको व्यवहार गरिहाल्नु हुन्थेन। मलाई चाहिँ यो अलिकति दुःख लाग्यो, त्यही भएर पनि यी भाइको बारेमा एउटा भिडियो बनाएको छु। सम्पूर्ण साथीहरूले पक्कै पनि साथ र सपोर्ट गरिदिनु होला यो भाइलाई। र काजी रोडकास्ट युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब र लाइक गरी माया गरिदिनु होला भन्दै आजको भिडियो पनि यहीँ अन्त्य गरेँ। हवस् त, राधे राधे, राधे राधे।